शुभ दिन साथीहरू, यो डाक्टर राजा यादव डायबिटिज केयरको एक मिनट स्वास्थ्य सन्देश। नमस्ते आमा,
नमस्ते।
हजुरको उमेर कति भयो?
67 भयो।
ओके, जस्तै 68 चाहिँ हुन लाग्यो तपाईँको, होइन?
हजुर।
68 चाहिँ हुन लाग्यो। अहिलेसम्म तपाईँलाई सुगर प्रेसर छैन, धेरै राम्रो कि।
हजुर, अहिलेसम्म चाहिँ हजुरहरूकै आशीर्वाद।
अब यो एकदमै खुसी लाग्यो कि यति उमेरमा पनि, किनभने यो उमेरमा त सबैलाई सुगर प्रेसर छ कि, तपाईँलाई छैन भने एकदमै खुसी लाग्यो। र किन छैन भने पनि अब त्यो अब के गर्नुहुन्छ अब तपाईँ अब सुगर प्रेसर नहुन दिनलाई के गर्नुहुन्छ?
नहुनलाई अब म तलमाथि धेरै गर्छु, बिहान बिहानै हिँड्छु, पूजापाठ गर्छु, यसो भजन सन्ध्याहरू गर्छु।
बिहान बिहानै हिँड्नुहुन्छ? कति बिहान चाहिँ कति हिँड्नुहुन्छ?
1 घन्टा हिँड्छु, 1.5 घन्टा, कहिले त 1.5 घन्टा हिँड्छन्, अनि 1 घन्टा चाहिँ मैले सधैँ।
1 घन्टा हिँड्नुहुन्छ है। जो सधैँ बिहान सधैँ हिँड्न चाहिँ सधैँ हिँड्नुहुन्छ।
तपाईँको यो
त्यहाँ पनि हामीले लेखेको छौँ, हेर्नु त, हिँडाइ दबाई हो, रोग नलाग्ने दबाई। किनभने हिँड्यो भने रोग लाग्दैन कि। तपाईँ एउटा जिउँदो उदाहरण हुनुभयो नि त, हिँडेपछि रोग लाग्दैन। त्यो
नातिलाई कि नातिनीलाई लिएर हिँड्छु, एक्लै पनि हिँड्दिनँ। कहिले हिँड्छु सादा उनीहरूकै रोजाइमा हिँड्छु, कहिले विश्वकर्मा मन्दिर पुग्छु एक्लै हिँडेरै, कहिले हरियाली पनि पुग्छु।
ए एक्लै पनि हिँड्नुहुन्न। हजुर हजुर, तपाईँलाई सुगर प्रेसर नलाग्नुको एउटा मात्र कारण छ कि हिँड्नुहुन्छ कि, र साँच्चीकै एउटा चाहिँ तपाईँले आज प्रमाणित गरिदिनु भयो कि हिँडाइ दबाई नै हो है, हिँड्यो भने रोग चाहिँ लाग्दैन भने।
हजुर। यो नातिहरूलाई पुर्याएर आउँछु स्कुल पनि, अलिक परतिर छ, 2-3 मिनटकै बाटो, अनि झोला बोक्छु र पुर्याएर आउँछु।
हजुर हजुर हजुर।
म जान्छु भन्छन् यिनीहरू पनि, होइन म जान्छु।
अनि पानी परेको बेला के गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ? पानी परेको बेला चाहिँ छाता ओढेर चाहिँ हिँड्नुहुन्छ।
पानी पर्दा छाता ओढेर हिँड्छु।
धेरै पानी पऱ्यो भने
धेरै भयो भने चाहिँ जान्न, अब तलमाथि गर्छु। अब एक दुई अब तल माथि छ, माथि बस्छु, तल किचन छ।
घरमै सिँढीमा तलमाथि गर्नुहुन्छ। ए धेरै राम्रो। अनि योगाहरू पनि गर्नुहुन्छ?
योगा चाहिँ अब कहिलेकाहीँ गर्छु, म त नियमित चाहिँ गर्दिनँ।
नियमित गर्नु हुँदैन।
अनि उहाँ पार्कमा गएर खेल्छु पनि एकछिन, खेल्ने ठाउँ छ त्यहाँ, बुढाबुढी खेल्ने ठाउँ छ यसरी अब मिसिनबाट।
के के खेल खेल्नुहुन्छ? ए धेरै राम्रो।
अनि हो त्यहाँ एकछिन 15-20 मिनट खेलो, अनि नाति नातिनीलाई त्यहाँ भनुन्जेल खेलायो, आफू पनि खेलो।
हजुर हजुर।
अनि
र जसमा धेरै खुसी लाग्यो। नमस्ते है त।
नमस्ते।
जस तपाईँ एउटा जिउँदो उदाहरण हो, हिँड्यो भने रोग लाग्दैन भनेर एउटा एकदमै खुसी लाग्यो कि।
अनि एकछिन अब खाना खाएर एकछिन चाहिँ ढल्किन्छु, तर दिउँसो निन्द्रा लाग्दैन मलाई।
हजुर हजुर
अनि कि धुप बाल्छु, कि पूजाको भाँडा मोल्छु, कि के गर्छु।
हजुर
नाति नातिनीलाई लिन जाने बेला हुन्छ, जान्छु।
हजुर।
म जान्छु भन्छन् नि, होइन मै जान्छु, हिँडेरै जान्छु भन्छु।
म यहीँ जान्छु, हिँडाइ भयो नि त तपाईँको।
म छाता पनि ओढ्दिनँ, जस्तै घाम लाग्दा नि म छाता ओढ्दिनँ।
धेरै राम्रो। घामबाट पनि भिटामिन डी पाउँछ नि त।
म छाता ओढ्दिनँ, जस्तै घाम भए पनि 12 बजेको घाम किन नभए म छाता ओढेर हिँडिन्छु।
धेरै राम्रो, किनभने घामबाट पनि भिटामिन डी पाउँछ। त्यसले
पानी मात्रै हो, म घाममा छाता ओढ्दिनँ।
गर्दा अहिलेसम्म तपाईँको हड्डीहरू कमजोर नहुने कारण त्यो पनि भिटामिन डी त अब घामबाट आउँछ नि।
अनि यो यस्तो चाहिँ एकदम बल्छ। अनि नसाको बिमार छ क्या मलाई, यो नसा यो, अनि नसा झमझमाउँछ, अनि यसैले हो कि भन्छु।
हजुर हजुर हजुर।
अनि धेरै अब अमिलो पिरो पनि, अब पिरो खानु भएन मलाई, कब्जियत भएर अहिले पिरो चाहिँ कन्ट्रोल गरेको छ।
कब्जियत भयो। हुन्छ, त्यो कुराहरू दबाई हालिदिन्छु होइन। तर जस तपाईँलाई भेटेर धेरै खुसी लाग्यो कि होइन, किनभने धेरै कम भेटिन्छ यस्तो।
अनि अस्ति दम।